So hey guys and welcome back again to my channel. So सबैजनालाई थाहा भइसक्यो होला किनकि यो अनाउन्स भइसकेको छ, Joao Cancelo to Barcelona and Rodri to Barcelona. So यो दुईटा here we go भइसक्यो। यो नेक्स्ट म्याच चाहिँ जोआन ग्याम्पर म्याच हुनेवाला छ र त्यो म्याचको लागि चाहिँ रोड्री अभाइलेबल रहनेछ। सो अब रोड्रीको नाम लिँदा चाहिँ back to the transfer talks. So Joao क्यान्सेलोले चाहिँ पहिला आफ्नो डिल अल हिलालसित कन्ट्र्याक्ट टर्मिनेट गरिदियो, जुन पैसा लिन थियो अल हिलालसित त्यो पैसालाई गिभअप गरिदियो, उसले कन्ट्र्याक्ट टर्मिनेट गर्यो र अहिले आएर बार्सिलोना जोइन गरेको छ। एन्ड यो डिल पनि सायद रोड्रीको जस्तै 4 वर्ष अप टु the 2030 हुन्छ होला, किनकि ऊ पनि 32 वर्षको प्लेयर हो। फ्रेन्डली म्याचपछि फेरि रोड्रीको डिल कम्प्लिट हुन्छ। Here we go to the Barcelona, Rodrigo deal under 4 year contract up to the 2030। अब क्यान्सेलोको डिल चाहिँ अब फ्री ट्रान्सफरको रूपमा भएको, बट रोड्रीको डिल चाहिँ टोटल प्राइस भन्नुपर्दाखेरिमा चाहिँ it's 76.5 million euros, जुन चाहिँ टोटल सुन्दाखेरि अलिकति ओभर पे जस्तो लाग्छ, but he is a World Cup winner र साथसाथै ऊ आफ्नो पिक लेभल अफ फर्ममा चलिरहेको छ। सो that's why यो प्राइस ट्याग चाहिँ मलाई ओभर पे भयो जस्तो चाहिँ लाग्दैन है। अझै पनि बार्सिलोनाको एउटा प्लेयर हो, आफ्नो पिक लेभल फर्ममा चलिरहेको छ, वर्ल्ड कप जितेर आइरहेको छ र यो कुरालाई पनि हामीले चाहिँ प्रोपर रेस्पेक्ट दिनै पर्छ। फेरि ट्रान्सफर टककै कुरा गर्दाखेरिमा चाहिँ अब फरान टोरेस टु पिएसजी चाहिँ यो डिल कम्प्लिट भइसक्यो र त्यसले गर्दाखेरिमा चाहिँ बार्सिलोनामा एउटा नम्बर 9 को पोजिसनमा चाहिँ भोइड क्रिएट भएको छ। लेभान्डोस्की पनि अब सिकागो फायर जोइन गरेर त्यहाँ म्याचेसहरू खेलिरहेको छ। हामीलाई चाहिँ एउटा प्रोपर नम्बर 9 चाहिएकै छ, एटलिस्ट सेन्टर फरवार्ड त चाहिएको छ। त्यसको लागि चाहिँ हामी जुलियन आल्भारेजको पछि लागिरहेको छौँ, जो चाहिँ एउटा सेकेन्ड स्ट्राइकर हो, more of a false nine than a centre forward or striker. So अब प्लेयर नराम्रो भने प्लेयर चाहिँ एकदमै राम्रो हो, बट हामीलाई एक्ज्याक्टली चाहिएको चाहिँ स्ट्राइकर हो नि त। बार्सिलोना जस्तो क्लब जसले चाहिँ चान्सेसहरू एकदमै बढी क्रिएट गर्छ, त्यो चान्सेसहरू फिनिस गर्नको लागि चाहिँ हामीलाई एउटा प्रोपर स्ट्राइकर चाहिएको। सो प्रोपर स्ट्राइकरको रूपमा चाहिँ अब हामीले धेरै अप्सन्सहरू खँगाल्यौँ। एली क्रुपी जुनियर, फिस्निक अस्लानी जस्तो प्लेयर्सहरूको नाम आइरहेको थियो। 2 दिन अघि चाहिँ लुइस सुआरेज जो कोलम्बियाको प्लेयर हो र यति बेला चाहिँ पोर्चुगिज लिग स्पोर्टिङ सिपीमा खेलिरहेको छ, त्यो प्लेयरको पनि नाम आएको थियो। बट 80 मिलियन युरोजको डिमान्ड गर्यो क्लबले र जति छिटो त्यो र्युमर आयो त्यति छिटो नै त्यो र्युमर सेलाएर पनि हरायो। So that's why we are not going for him. जुन यो रोड्रीको here we go आउँछ, त्यसपछि चाहिँ मैले एकछिनपछि फेरि अर्को रिपोर्ट आउँछ कि स्पेनिस सोर्स मिडिया, के अरे त्यसको नाम ला सेक्स्टा हो कि त्यस्तै के थियो त्यो मिडियाको नाम, त्यो मिडियाको रिपोर्टरले चाहिँ रिपोर्ट गर्छ कि बार्सिलोना चाहिँ आउनेवाला यो केही घन्टाभित्र 10 देखि 24 घन्टाभित्र चाहिँ आर्सेनलको प्लेयर भिक्टर गियोक्रेसको लागि चाहिँ के अरे उसको एप्लाई गर्नेछ, उनीहरू उसको लागि चाहिँ कोसिस गर्नेछ भनेर भन्छ। अब म एक्ज्याक्टली स्योर छैन साँच्ची नै गर्ने हो या नै भनेर, बट यति कुरा चाहिँ देखिन्छ कि Barcelona might go for him, किनकि बार्सिलोनालाई चाहिँ एउटा प्रोपर नम्बर 9 चाहिएको छ। अब Julian Alvarez is more of a second striker. Victor Gyokeres चाहिँ अब स्पोर्टिङ सिपीमा चाहिँ सिजनमा 40-50 गोल स्कोर गरिरहेको थियो, किनकि त्यति बेला चाहिँ रुबेन अमोरिमको अन्डरमा स्पोर्टिङ सिपीले एकदमै धेरै चान्सेसहरू क्रिएट गर्थ्यो र त्यो चान्सेसहरू चाहिँ फिनिस गर्ने गर्थ्यो भिक्टर गियोक्रेसले। त्यही भएर आर्सेनलले चाहिँ उसलाई 70 मिलियन युरोज पे गरेर किनेर ल्याएको थियो। अब बार्सिलोना चाहिँ जुलियन आल्भारेजको लागि 130 मिलियन युरोज दिनको लागि तयार छ भने प्रिमियर लिग प्रुभन स्ट्राइकरको लागि चाहिँ 100 million euros is not really a bad के अरे ब्याड चोइस र ब्याड अप्सन। अब बार्सिलोनाले साँच्ची जान्छ या नै त्यो त मलाई थाहा भएन, बट भिक्टर ग्योक्रेस जसको लागि चाहिँ एकदमै धेरै फिडिङ्सहरू चाहिन्छ, एकदमै धेरै चान्सेसहरू क्रिएट गरेर निकालेर दिनुपर्छ, जुन चाहिँ काम आर्सेनलमा हुँदैन। सो भिक्टर ग्योक्रेस जस्तो प्लेयर चाहिँ बार्सिलोनामा एकदमै फ्रुटफुल साबित हुनसक्छ है, किनकि he is more of a prolific goal scorer. So यो डिल चाहिँ अब हुन्छ भने चाहिँ it will be a really good deal, but हुँदैन भने चाहिँ that's not really a problem, किनकि we will still go for the Julian Alvarez, किनकि बार्सिलोना अझै पनि रिपोर्टेडली जुलियन आल्भारेजकै पछि लागिरहेको छ इभन आफ्टर the Rodri क्यान्सेलोको deal complete गरिसकेपछि पनि। सो let's see बार्सिलोनाले के गर्छ के गर्दैन, त्यो आउने दिनहरूमा थाहा भइहाल्छ। आर्सेनलकै कुरा गर्नु पर्दाखेरिमा चाहिँ आर्सेनलले चाहिँ फेरि जुलियन आल्भारेजलाई कन्ट्याक्ट गरेको थियो भनेर रिपोर्ट आएको छ, जसमा चाहिँ साफ भनेको छ कि जुलियन आल्भारेजले चाहिँ My dream club is Barcelona, so म त्यसको लागि चाहिँ वेट गर्दैछु भनेर आर्सेनलको कन्ट्याक्ट के अरे आर्सेनलको अप्रोचलाई रिजेक्ट गरिदिएको छ भनेर रिपोर्ट आएको छ। But on the other hand Atletico म्याड्रिडले चाहिँ अरू क्लबलाई बेच्छु तर बार्सिलोनालाई बेच्दिनँ भनेर अब कसम नै खाएको त होला नि, एन्टरटेन नै गरिरहेको छैन बार्सिलोनाको बिड्सहरूलाई। अरू न्युजतिर जाऊँ त फेरि एस्टन भिलाले चाहिँ जियोन सुजुकी जो जापानिज गोलकिपर हो र यो वर्ल्ड कपमा स्टार्टिङ गोलकिपर पनि थियो, अब उसको डिल चाहिँ पिएसजीसित हुनेवाला थियो, त्यो डिल चाहिँ फलअप भइदियो। जियोन सुजुकीको एजेन्टले चाहिँ 5 मिलियन युरोजको उस मागेको थियो कि के अरे के भन्छ एजेन्टको कमिसन मागेको थियो, जसले गर्दाफेरिमा चाहिँ पिएसजी र पार्मा बिच यो डिल फलअप भइदियो। बट यति बेला चाहिँ फेरि एस्टन भिलाले जियोन सुजुकीको डिललाई पर्स्यु गरिसकेको छ र here we go पनि आइसक्यो। इनफ्याक्ट अब here we go त पहिला पनि भइसकेको थियो पिएसजी र जियोन सुजुकीको डिलको बिचमा, बट त्यो डिल फलअप भएको कारण चाहिँ एजेन्टले गर्दाफेरिमा कमिसन मागेर र यो डिल चाहिँ अब 35 मिलियन युरोजमा Parma to Aston Villa here we go चाहिँ फेरि भइसकेको छ है Zion Suzuki Japanese goalkeeper. Question आउँछ कि एमिलियानो मार्टिनेजको के होला त? सो एस्टन भिलाको मेन गोलकिपर एमिलियानो मार्टिनेजको लागि चाहिँ जुभेन्टसले बिड सब्मिट गरेको थियो। फर्स्ट बिड रिजेक्ट भयो, सेकेन्ड बिड अराउन्ड 15 मिलियन युरोजमा थियो, त्यो बिड पनि रिजेक्ट भएको छ भनेर भन्छ। र यो डिल चाहिँ अब फलोअप पनि भइसक्यो किनकि जुभेन्टसले अफर गरेको प्राइस र एस्टन भिलाले डिमान्ड गरेको प्राइस चाहिँ एकदमै ठुलो डिफ्रेन्स आयो कि यो प्राइस डिमान्डेड र प्राइस अफरमा चाहिँ ग्याप एकदमै ठुलो आयो। त्यसले गर्दाफेरिमा चाहिँ एमिलियानो मार्टिनेज टु जुभेन्टस यो डिल चाहिँ फलोअप भइसकेको छ है। So that is a problem at the moment. बाँकी क्लब्सहरूले चाहिँ अब गोलकिपरलाई कसरी म्यानेज गर्छ उनाई एमरीले, it will be interesting to see. So यति नै थियो यो भिडियोको लागि चाहिँ। बाँकी see you in next one, till then take care.